यो नेपालमा लन्च भएको 10 दिन मात्र हुँदै होला, 10 दिन हो कि 12 दिन हुँदै। खतरा खतरा बाइक छ नि हो हाम्रो दोस्तहरू। यो चाहिँ 450 सिसीको हिमालयन भर्खर मात्र लन्च भएको नेपालमा, यो पनि खतरा बाइक हो यो।
पफीको चाहिँ रु 25,000मा किनेर 25,000 खर्च गरिसकेर टोटल 50,000 आजसम्मको लागत प्लस आज यो टेबलको जति पनि हुन्छ। हाम्रो सन्तोष सर अब त्यो भनेर हामी त व्यापार सेपार माया मारेर आइरहेको छौँ यहाँ।
अयो हो नि। हेलो हेलो, ल्याब्राटो अरे, Labrador, Labrador Max, mister Max Labrador, Labrador कुकुर गाइज यो चाहिँ होइन।
ल्याब्राडोर नाम चाहिँ के रहेको?
अनि यसलाई आज घुमाउनको लागि अब हामी चाहिँ खतरा टुरमा जाँदैछौँ। ल्याब्राडोको धनी चाहिँ उहाँ भाइ हो, अनि यो चाहिँ भर्खर बच्चा हो। कति हजार अरे यसलाई?
कुकुरको चाहिँ 22,000 22
हजुर 22,000को कुकुर। वाउ, खर्च गर्दा ओर्दा लगभग लगभग 50 नाग्यो होइन गाइज होइन।
50।
अब हामी सुकेटारतिरको यात्रामा छौँ। बाइक हाम्रो रेडी भइरहेछ यहाँ माथि, यस्तो छ। यहाँनिर एउटा छ, यो चाहिँ नयाँ बाइक हो। यो नयाँ बाइक पनि हामी देखाइदिउँ न त। यो चाहिँ भर्खरै मात्र लन्च भएको, यो एक हप्ता जस्तो लन्च भयो, एक हप्ता 10 दिन 15 दिन भयो होला यो लन्च भएको गाइज। हाम्रो ताप्लेजुङमा चाहिँ आइसकेको छ है। यो म राइड गरेर देखाउनु पर्यो, यो कतिको बबाल कुद्दो रहेछ, म ट्राई गरी हेर्छु ल। नयाँ बाइक म आज राइड टेस्ट गर्दैछु। भर्खर मात्र हाम्रो नेपालमा लन्च भएको बाइक है। वाउ, आम्मामामा मजा आउँदो रहेछ ल। यो चाहिँ यो नेपालमा लन्च भएको 10 दिन मात्र हुँदै होला, 10 दिन हो कि 12 दिन हुँदैछ। हाम्रो सन्तोष ब्रदरले यो ल्याएको कलर चाहिँ बब्बाल लाग्यो अरे कि, त्यही भएर उहाँले अगाडि 350कै थियो, यही सेम थियो तर ब्ल्याकबाट थियो। यो नयाँ लन्च भएपछि चाहिँ फेरि यो उहाँलाई कलर चाहिँ उहाँको बेस्ट कलर भएर ल्याउनु भएको रहेछ। सो आज हामी राइड जाँदैछौँ गाइज। ओके, मैले टेस्ट राइड गरेको, यहाँदेखि म घुमिहाल्छु किन भन्दा हाम्रो यात्रा अलिक माथिसम्मको छ। ल आम्बो, खतरा खतरा बाइक छ नि हो हाम्रो दोस्तहरूको, के गर्नु यार, खतरा कुद्दो रहेछ यार। आम्मामामामा, यो हो नि त यार बाइक भनेको त। वाउ, हिमालयन बेचेर म पनि किनौँ कि क्या, क्लासिक होइन रेबोन भन्छ होला यसलाई, रेबोन 350। ओके, दामी लाग्यो यार यो बाइक, बवाल लाग्यो। अब यता पन्क्याउनु पर्छ। आम्मामा खतरा दौडिँदो रहेछ हौ। यो कता मार्ने हो सर? ए यता खतरा दौडिँदो रहेछ हौ, लु डेन्जर दौड्यो
पछि चढ्ने हो गाइस।
हो। अरे अनि यहाँ पनि छ नि खतरा हाम्रो बाइक, यहाँनिर हाम्रो सुभाष सौजीको बाइक। यो चाहिँ 450 सिसीको हिमालयन भर्खर मात्र लन्च भएको नेपालमा, यो पनि खतरा बाइक हो। यो रिभ्यू हान्दैछु हौ बाइकको,
जिल्लामा अर्को पनि एउटा भित्र छ नि त फेरि।
हो र?
दोकानमा ल्याएको
ए हो, ए ल बब्बाल छ यो बाइक त, खतरा छ। खास योमा राइड हान्नुपर्ने हो। ल अब यही हो प्यारे हाम्रो बाइक, यही हो, यही बाइकमा जानुपर्ने हुन्छ। आमामामामामा आथा त मारो मारो मारो, कस्तो धेरै तातो हौ। ल जाउँ। आम्मा हजुर खै यो तपाईँले त लगाइदिएको हो।
अनि यो के हो यो? यस्तै हो यो?
ल अब हाम्रो यात्रा सुकेटारसम्मको, हामी 4जनाको यात्रा, लाब्राडोसँग 5वटा, हाम्रो 5जनाको यात्रा। सन्तोष सर अगाडि गइसक्नु भएको रहेछ। दामी मजा आउँदो रहेछ यार रेबन कुदाउनलाई त।
यो भन्दा त यही मजा हुन्छ मैले त।
हजुर
यो भन्दा त यही मजा हुन्छ।
त्यो नयाँ भएर होला नि।
म ताप्लेजुङ आज चक्काचक व्यस्त छ नि त, हेरौँ त। आम्मामा आज फ्राइडे। आम्मा कति धेरै बाइकहरू हो यो। ल आज त निकै बिजी सडक छ त ताप्लेजुङको। सुभाष साउजी
अहिले यहाँ मात्रै व्यस्त भएको यो।
ट्याक्सी काउन्टर भएर हो कि के खै यो काउन्टर भन्ने कि रोडमा पार्किङ गरेको गाडीहरू भन्ने यस्तो छ। आमा गाइनेहरू टन्नै आएको रहेछ त यहाँ त। ए यो फेमस साथीहरू पो रहेछ त यहाँ त, फेमस साथीहरू रहेछ हो यहाँ। ए छिराउँदै रहेछ नि हो पछाडि। यहाँ त अनि जाममा परिहाल्यो नि फेमस साथीहरू गाइनेहरू कता छिराउने छिराउने भयो त। छिर्छ यतादेखि। ए मरियो है जाममा। ल ल बल्ल हामी जामदेखि छुट्यौँ। जिल्लामा हुन्छ नि हो जाम त आज काठमाडौँ जस्तो। ल अगाडि रेबन जाँदैछ, हामी पछाडि छौँ। कस्तो आवाज एकैचोटि गिदीमा पुग्ने गरी हान्दैछ त हौ पछाडि त। हामी आलु कलेज पुग्न आँट्यौँ, माथि सेती चौतारा पुग्यौँ। अनि हाम्रो अगाडि चाहिँ बुलेट जाँदैछ रेबन, खतरा आवाज दिइरहेछ क्या त्यसले चाहिँ। अनि हाम्रो बाइकको आवाज चाहिँ साउन्डलेस भइरहेछ क्या अहिले चाहिँ। त्यही ठुलो कराइरहेछ, त्यही मात्र सुनिरहेछौँ हामीले। बाउ छोरा आयो फेरि अगाडिको त हाम्रो सन्तोष सर अनि सन्तोष सरको छोरो अनि एउटा पप्पी छ। सेती चौतारा गाइस फाइनली हामी हाम्रो भ्लग आजको कस्तो हुन्छ हेरौँ है। हाम्रो भ्लग के कस्तो हुन्छ हेरौँ है। कस्तो खतरा कराउँछ यार यो बाइक त। फेरि यहाँ त पुरै धुलो छ त यार, बाटो त बिग्रेछ यार। आजको मौसम फेरि बबाल छ के, कस्तो दामी छ आजको मौसम। सुकेटार त अलिक चिसो चिसो कुल टाइपको हो। नेक्स्ट भ्लग हेर्नु भएको छैन भने हेर्नु होला, नाङखोलेङको छ अफरोडिङ भ्लग है। आम्मामा टाउकै हान्छ त हौ, साउन्डले त माकुरी गिदी त खिचक्क पार्यो त हौ। ट्याट दिँदा त 3 किलोमिटर सुकेटार, 3 किलोमिटर सुकेटार अबको बाँकी। सो हामी चाहिँ आज हावा खानको लागि भनेर सुकेटार प्रस्थान लागेको। फेरि पनि हामी सुकेटार पुगिसकेको अवस्था।
जाउँ न।
जाउँ सर,
कता जाने अगाडि हिँडौँ न।
अनि त कहाँ जाने भनेको नि?
माथि चौरदेखि माथि अनि त्यहाँदेखि कता काली कटेज।
म त यसले बमिट गर्छ जस्तो लाग्दैछ है।
कालिज कटेज? म त त्यहीँ जान्छु जस्तो लागिरहेको थियो। लु हिँड्न त अगाडि नै।
म देख्दिनँ नि त अब काली कटेज।
त्यही ग्राउन्डमै बाइक राखेर जानुपर्छ उता।
हिँड्दै।
अँ बाइकमा यसले लानु सक्दैन त्यो मान्छे।
बाइक नै पनि जान्छ होला नि। अनि यता खोलेको छैन। ओके, हामी कालिज कटेज जान्छौँ। सुकेटार चाहिँ हामी पुग्यौँ गाइस। सुकेटार बजार यहाँदेखि गेट प्रवेश भयो। चिसो पो भयो त, आम्बो हल्कै चिसो आयो त हौ।
झनक्कै चिसो आयो त हौ। ल Everest view hotel and lodge अरे। हामी कालिज कटेज जान्छौँ। सन्तोष सर हजुर, त्यो उयो उसले होला हौ, म्याथले कस्तो र त दिमाग क्याचङ्गै हान्दै खालको पराइरहेको छ कि। आमामा सुकेटार शान्त सुन्दर वातावरण, अर्ग्यानिक हावा, अर्ग्यानिक। अब पिच बाटै यति हो ताप्लेजुङमा, अब त अफ रोड हो यसरी। सकप गएर होला नि, सकप गएर होला नि, मातिन्छ है। हौ बाबाई मातिन्छ है। होइन होला, होइन होला, हो र
अगाडि कुदाउने बानी होला नि त। किन फोन गरेर मलाई?
कतै देख्यो कि कस्तो धुलो उठ्छ यार। आम्मामामामामामामा, बाफ्रे बाफ्रे, डेन्जर डेन्जर धुलो उठ्छ यार यहाँ त।
होइन, एकछिन, अब हामीले एक घन्टापछि फर्किन्छ। अहिले हामी यो कालिज कटेज जाँदै गरेको, यो कब्जसे जाने भन्दैछु नि।
आम्मामामा, यता घुमी हेरौँ न हौ सर।
त्यो चाहिँ होइन कि यहाँनिर अचानक जाने मुड भएर हिँडेको।
ल यहाँ त गाडीहरू पो ल्याएको रहेछ त हौ। आम्मामा, अब हावा चल्छ नि यो उतापट्टिको साइडमा। यहाँ एक राउन्ड मारिदिउँ न त। ल हामी कालिज कटेज सुकेटारदेखि पनि उताको थलोमा गइँदैछ। साउजीलाई लडाइदिउँ कि क्या हो आज? आमामा, यो हाम्रो कालिज कटेजकै साउले खने। ल गाइज, हामी आज सुकेटारको यो कालिज कटेजमा आकस्मिक आइपुगेको अवस्था। यहाँ देख्न सक्नुहुनेछ कालिज कटेज भनेर यहाँ लेखेको छ। यहाँनिर हाम्रो सन्तोष सरहरू, सुभाष दाईहरू जाँदै हुनुहुन्छ। यहाँ भोटे कुकुर आयो। अब यहाँनिर हामी अलिकति मास्तिर यसो हावासावा खानुपर्ने हुन्छ होइन। गोप्रोको चार्जै भ्याइयो जस्तो छ। ल यो कालिज कटेजको यो पुरानो भएछ पानाको फोटो खिच्ने ठाउँ। कालिज कटेज पनि पुरानो भएछ, तर मान्छे त आउँछन् होला हौ अलिअलि त। सो नाङखोलिङ दामी देखिन्छ। आमामामो कस्तो अघि म आएको यहाँ तलदेखि यहाँ पिङ खेल्ने ठाउँ पनि छ। ल दामी खिचिदिउँ।
कहाँ हुन्छ हौ?
छोरोले सही खिच्दैछ नि बाउको फोटो छोरोले। ल यस्तो छ है गाइज। ल दामी छ, बसी बसी चलिरहेछ, सुकुटी पाक्दैछ तल, चिसो सिसोसँग खानुपर्ने हुन्छ। छाता ओढेर होइन आनन्द हुन्छ नि त छाता ओढेर खानलाई त।
कान्छा चटपटे बनाउँछौ?
यहाँ फेरि त्यता पनि बस्ने हो साउजी, त्यता चाहिँ बस्ने कि सुत्ने हो? अब हाम्रो कालिज कटेजमा यो एक्सट्रिम चाहिँ पिउनु पर्ने हुन्छ। वाइफाई चेस
हाम्रो आज सन्तोष
सन्तोष सरको के?
सरको उपलक्ष्यमा आज पहिलोचोटि के अरे यो कुकुरको नाम, डगको नाम म्याक्स चाहिँ ताप्लेजुङमा ल्याएर अब त्यसको पार्टी चाहिँ आज मात्रै हुँदैछ सन्तोष सरको।
पैसा उसले
ल
अनि अब कुकुर, ए कुकुर त भन्नु मिल्दैन, डग भन्नु पर्यो होइन।
पप्पी पप्पी
पफीको चाहिँ रु 25,000मा किनेर 25,000 खर्च गरिसकेर टोटल 50,000 आजसम्मको लागत प्लस आज यो टेबलको जति पनि हुन्छ। हाम्रो सन्तोष सर अब त्यही भनेर हामी त व्यापार सेपार माया मारेर आइरहेको छौँ यहाँ।
हो नि। ल यो सुकुटी आयो, ट्राई गरी हेरौँ है। नुन छैन भने त फेरि अनि हाफ दाम मात्र तिर्नुपर्छ होला नि।
छैन होइन, छैन नि। ओ भाइ,
नुन चाहिँ
यो सुकुटीलाई फेरि सबै लैजाऊ कि होइन, अनि एकछिन कराईमा राखेर जुठो लाछिस्।
ल सबै खाइयो। अब हामी जान्छौँ
यताबाट घाम आएको।
ओह्रालोतिर। यहाँनिर नयाँ बाइक हजुर
औ माल्छी हेरौँ न भित्र कस्तो
ल बबाल छ। हामी गाडी हेर्दैछौँ यहाँ।
हेरौँ त भित्रमा घाम त्यो बनाएको क्या माछा।
टोयोटाको रहेछ नि त।
तर टोयोटाको एउटा चाहिँ कमजोरी छ नि, बढे चाहिँ साह्रो लुज हुन्छ क्या यसको।
के छ? ल गाइज अब हामी जाँदैछौँ। यहाँ फोटो सुट हुँदैछ। यो चाहिँ भर्खर मात्र लन्च भएको हो। यो कहिले कति भयो, यो 10 दिन 10-12 दिन भयो होला, यो 15 दिन जस्तो भयो होला लन्च भएको कालिज कटेज। अब हामी ब्याक रिटर्न।